हेलो नमस्ते, स्वागत छ मेरो गेमिङ परिवारहरू मेरो च्यानलमा। र फेरि आज आएको छु नयाँ भिडियो लिएर, अनचार्टेड 2 को ब्रुटल डिफिकल्टी पार्ट 3। र आज चाहिँ अब मेरो भोइसमा अलिकति फरक भेट्नु भइसक्यो होला हैन। अहिले चाहिँ म जहाँ रेकर्ड गर्थेँ मेरो भोइस, म त्यहाँनिर छु हैन। अनि मेरो गेम प्ले कस्तो लागिरहेको छ तपाईहरुलाई, मन परिरहेको छ कि छैन हैन। अब मैले चाहिँ अब खेलिरहेको छु, गाह्रो छ गेम, के गर्नु अब हैन। अब जसले पार्ट 1 र पार्ट 2 हेर्नुभएको छ, ल भन लास्ट पार्ट 2 नै हेर्नुभएको छ भने कति ताल डेथ भयो, कति ताल के अरे कति घन्टा लाग्यो अहिलेसम्म पार्ट 2 खेल्दाखेरि भनेर हेर्नुभएको छ भने चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ। गेम चाहिँ गाह्रो भइरहेको छ मलाई खेल्नलाई। अब पार्ट 3 आएको छ, ल अब हेरौँ है त लास्टसम्म। र जो जसले नयाँ हेर्दै हुनुहुन्छ उहाँले चाहिँ अब सब्सक्राइब गर्नुपर्छ भन्ने छैन, मात्र हेर्दै पुग्छ है त। ल गेममा जाउँ अब। र गेम सुरु हुने बित्तिकै यहाँनिर हो हाम्रो नेपालको झन्डा देखिसक्यो, त्यो पाकिस्तान र नेपालको। र यो झन्डा चाहिँ कहाँको रहेछ भन्ने कुरो मलाई थाहै थिएन। मैले चाहिँ त्यो चाहिँ सायद कता यो नर्थ कोरियाको रहेछ क्या भन्ने ठानिरहेको कि, त्यस्तै चाहिँ छ नि त कलर। तर खासमा चाहिँ यो म्यानमारको रहेछ। म्यानमारको पनि यो अझ पुरानो झन्डा रहेछ, यो सायद अहिले अपडेट भइसकेको रहेछ। यो चाहिँ स्टार छ यसको वरिपरि, अनि त्यसपछि यसको चाहिँ स्टार छ। अब अहिलेको म्यानमारको झन्डामा चाहिँ एरोहरू रहेछ, त्यही भएर त्यो त देख्न चाहिँ देखेको, तर कहाँ देखेको कहाँ देखेको भइरहेको थियो यो झन्डा। मैले चाहिँ जस म्यानमार हो कि भनेर पछि यसो हेरेको म्यानमारकै रहेछ त्यो। अनि पहिला पनि गेममाहरू देख्नुभयो होला है नेपाली वर्डहरू यसमा भनेर डेभलपरहरूले राम्रोसँग त्यस्तो रिसर्चै नगरिकन हालिदिएको छ, जे मन लाग्यो त्यही। अब कस्तो भनेदेखि सायद अब नेपाली ल्याङ्ग्वेज त्यति अब पपुलर भइ भनौँ न, अहिले पनि कुन्ताको पपुलर छ र, तर जे होस् अहिलेको कन्टेक्समा त त्यो पहिला त झन् अब कहाँ पपुलर हुनु र होइन। अब कस्तो भनेदेखि अब नेपाली गुगलमा पनि तपाईँले अब नेपालबाटै नै चाहिँ तपाईँले लेख्नुभयो भने चाहिँ नेपालीबाटै देखाउँछ होइन। तर यदि तपाईँ नेपालभन्दा बाहिरबाट तपाईँले नेपाली वर्डमा लेख्नुहुन्छ भने चाहिँ नेपाली गन्दैन, हिन्दी गनिदिन्छ क्या। त्यही भएर सायद अब यिनीहरूले बनाउँदाखेरि सायद कोही नेपालीसँग यिनीहरूले उनै गरेको थिएन होला क्या, के अरे रिसर्च गरेको थिएनन् होला। अनि गुगल ट्रान्सलेट युज सायद केही त्यस्तै केही युज गर्यो उनीहरूले त्यो टाइममा। अनि गरिदिँदाखेरि चाहिँ कस्तो नराम्रो जे पाइ त्यही निस्किदिएको छ क्या अहिले उनीहरू भने भनौँ न, अब नेपाली र हिन्दी मिक्स भए जस्तो निस्किएको छ क्या। ल गेमको पहिलो डेथ देखिहाल्नुभयो। तर मैले चाहिँ अहिले चाहिँ यो गेम प्लेमा के गरेको छु भने फर्स्ट डेथ हालेको छु, त्योभन्दा उताको चाहिँ हालेको छैन मैले। जस्तै अब फर्स्ट डेथ भयो त्यसपछि सिधै एरिया कटेको देखाइरहेको छु होइन। त्यही भएर चाहिँ के अरे अब पुरै यो गेममा चाहिँ अब त्यस्तै गर्नु पऱ्यो। त्यो धेरै मरेको राख्दाखेरि अलिकति टाइम धेरै लाग्ने भयो क्या, अब भनौँ न भिडियोको लेन्थ धेरै हुने भयो। अब यहाँनिर चाहिँ माथिबाट एनिमी आउँछ अनि मलाई थाहा छ, त्यही भएर ट्याक्क लाएर त्यो ग्यास फालिदिएँ। त्यसपछि ग्यासलाई हानिदिइसकेपछि एनिमी डेथ, एनिमीको डेथ, अरू पनि हुन्छ त्यहाँनिर, तर त्यो चाहिँ मरेको छैन। अनि अघि मैले भन्दै थिएँ के अरे डेभलपरहरूले चाहिँ अलिकति नेपालीहरू कोही राखेर ल यस्तो हो भनेर अलिकति के अरे रिसर्च गराएर एउटालाई मात्रै राख्थे पनि त हुन्थ्यो नि त, कसलाई पनि सायद कि कसलाई नराखिकन होला होइन यिनीहरूले। अनि त्यो ल्याङ्ग्वेजहरू नै अलिक तलमाथि छ होइन, र कल्चरलको हिसाबले पनि करेक्ट छैन होइन। तर यतिले चाहिँ खुसी बन्न सकिन्छ कि के अरे जे होस् लोकेसन चाहिँ नेपालको हालेको छ, जे होस् नेपाल भन्ने चाहिँ राखेको छ, उनीहरूको आइडिया अनुसारले नेपाल कस्तो छ भन्ने कुरा त्यही अनुसारले राखेको जस्तो छ होइन। एक्चुअली चाहिँ अब यिनीहरूले कस्तो छ भनेर चाहिँ आफैले रिसर्च गरेर चाहिँ होइन होइन, तर ठिकै छ, केही छैन। अनि अर्को चाहिँ यस्तै नेपालको एउटा लोकेसन अर्को के अरे फार क्राई 4 त्यसमा छ नि। अब हुन चाहिँ त्यसमा कोही कोहीहरूले नेपाली पनि बोल्छन् होइन, तर के अरे लोकेसनको हिसाबले चाहिँ अब इन्डियाको राखेको छ क्या, तर यसो इन्डियाको पनि अझ नर्थ साइडको इन्डियाको राखेको छ होइन। तर त्यसमा कुनै कुनै हिमालको हेर्दाखेरि चाहिँ माछापुच्छ्रे हिमाल देखिएको जस्तो देखिन्छ एउटा हिमाल चाहिँ त्यसमा। अब भनौँ न, अब हुन चाहिँ अब उनीहरूले इन्डियाको भनेर राखेको छ। हुन त अब नर्थ साइडमा इन्डियाको नेपाली जस्तै देखिने र थर पनि नेपाली नै भएकोहरू पनि हुन्छ हुन त। तर त्यसले गर्दाखेरि चाहिँ अलिकति नेपाली पहिचानलाई चाहिँ अलिकति के अरे भनौँ न छायामा पारे जस्तो त्यस्तो भयो होइन। केही छैन, ठिकै छ। तर
Nate, forgotten about me, have you?
अब सानो देश भइसकेपछि हेप्छ जसले नि।
Found it.
Oh, thank God.
Almost there. Come on. Up she goes.
Oh, I think you're liking this a bit too much.
अब स्विमिङ पुल देखेपछि कसलाई हाम फाल्न मन लाग्दैन, हाम फालिदिइहालौँ होइन। तर यस्तो पानीमा डुबेपछि नेथेनको चाहिँ मार्को पोलो भन्ने एउटा गेम
Hey, check it out. Marco.
No.
हुँदो रहेछ क्यारे उनीहरूको।
Marco.
अब के गेम हो यो चाहिँ थाहा छैन, के रमाइलो हुने रहेछ कुनी। तर जे होस् पानीमा हाम फाल्यो भने चाहिँ मार्को पोलो भन्दै कराउँछ यो।
Fish out of water.
सायद सबै पार्टमा भन्छ कि यसले है, भन्छ जस्तो लाग्यो सबै पार्टमा। तर पार्ट 3मा चाहिँ थाहा भएन, पार्ट 4मा पनि भन्छ जस्तो लाग्यो है, मैले बिर्सेँ ठ्याक्कै। जे होस् Real लाइफमा होटल साङ्ग्रिलामा छिर्न नपाए पनि
Okay, this way.
And still more fun.
गेममा चाहिँ छिरिया छ है।
Yeah, that's usually how it goes.
अब जे होस् साङ्ग्रिला होटलको माथि पुगेर टक्क अब पुरै नेपाललाई गुजुमुजु बनाएर राखेको
Well, here we are.
ठाउँ के अरे नेपाल हेरौँ, Kathmandu valley.
Now we just gotta find the right temple.
Well, that may be easier said than done.
I know, tell me about it. Maybe we can... Oh, bingo. There it is.
That's the one.
Yeah, it's gotta be.
The one in the middle of all the gunfire and explosions.
Lucky us.
Nate, that's right where Lazarevic is camped. I was hoping we'd be headed in the opposite direction.
Well, desperate times, right?
Drake has been spotted in Sector 18.
Oh, crap. Any chance this is Sector 19?
Sweep the city, find him, and take him out.
Son of a bitch. All right, time to go.
Come on, Nate, let's get moving.
अब पुरै यिनीहरूले चाहिँ नेपालको लोकेसन गुजमुटाएर हालेको छ क्या। अब ऊ पर हेर्ने हो भने यो चाहिँ ठ्याक्कै स्वयम्भूको डाँडो जस्तो देखिन्छ। अब यो माथिको चाहिँ अब भनौँ डाँडो एउटा नर्मल, तर ठ्याक्कै हेर्दाखेरि चाहिँ मैले यो लुक्ला एयरपोर्टको ठ्याक्कै निस्किसकेपछि त्यहाँ माथिको डाँडो जस्तो देखिन्छ यो चाहिँ। अनि यो चाहिँ अन्नपूर्ण रेन्ज होला पक्कै सायद। त्यहाँ चाहिँ फेरि स्वयम्भू नम्बर 2। अब यो चाहिँ के हो थाहा छैन यो चाहिँ होइन। अनि यो चाहिँ फेवाताल, ऊ त्यहाँ ऊ तालबाराही मन्दिर ऊ त्यहाँनिर छ सानो। अनि यो ठुलो चाहिँ के हो, यो कहाँकोबाट इन्सपायर भएर हाले त्यो यो ठुलो आइल्यान्ड। अनि ऊ त्यहाँनिर त्यत्रो खोला, ठुलो खोला छ, कहाँबाट आयो त्यो खोलो, कोशी कर्णाली खोला हो कि के हो? काठमाडौँमा त कोशी खोला बगे जस्तो छ है।
Damn it.
अब यहाँनिर चाहिँ आएर अब एउटा घाँस हेलिकप्टर आउँछ यो,
How the hell do we get
Holy shit.
यसले एकैछिन मेरो जिना हराम गरिदिएको थियो। जस्तै अब यो भत्किन्छ, अब यहाँ भत्किसकेपछि अब भनौँ न यहाँबाट कुद्नुपर्छ।
I got you. Give me your hand.
Let's go!
अब यहाँबाट कुदिसकेपछि चाहिँ अब यसको लास्टमा जब ऊ त्यहाँ अब लास्टमा पुगिन्छ, अब यहाँबाट हाम फाल्यो यो, अनि ऊ त्यहाँनिर यो लास्टको अब यो भत्किन्छ यो होइन। अब म यहाँनिर कटसिनमै छु कि, अब मैले क्यारेक्टर मुभ गर्न सकिरहेको छैन, कटसिनमै मारिदियो क्या मलाई यहाँनिर, कस्तो औडा होला क्या अब। तर त्यो एक ताल मात्रै भयो, त्यसपछिको चाहिँ म भएन हुन चाहिँ। तर म यो युएसमा चाहिँ धेरै ताल मरेँ म, धेरै ताल मरेँ म यसमा चाहिँ। अनि धेरै ताल मरेँ। अब यो चाहिँ जस एक ताल मात्रै मरेको हालेको छु, त्यसपछि सिधै कटेको हालेको छु। यी दुईजना अब यहाँनिर चाहिँ अब म चाहिँ खासमा यहाँ चढेर यता साइडमा जान्छु भनेको बज्या साह्रै ढिलो गरेँ त्यसले त्यो गर्नु नै।
तर जे होस् चेक पोइन्ट चाहिँ नजिकै थियो। यता हेलिकप्टरको गोली पनि लागिरहेको थियो, यता दुईजना सर्टगन आउँछ, ब्लाइन्ड फायर, यसलाई त ब्लाइन्ड फायरले मार्न सकिन्छ। अर्को त्यो त्यहाँ छ, कस्तो छिटो मऱ्यो होला क्या त्यो, अब अचम्मै हो क्या त्यो मरेको देख्दा त यार। तर मैले चाहिँ क्रसिङमा जब खेलेको थिएँ यो एरियाहरू चाहिँ एकदमै गाह्रै लागेको थियो मलाई त्यतिखेरै। म नि ब्रुटलमा चाहिँ यहाँ म धेरै अड्किन्छु जस्तो लागिरहेको थियो, तर अड्किएन भाइ म यहाँ धेरै। जस्तै अब यिनीहरू यो त सजिलै छ, अब यो दुईजना त त्यति गाह्रो भएन। तर यसपछिको अब उता पुगिसकेपछि चाहिँ हामीले यो हेलिकप्टरलाई मार्नुपर्छ। यो हेलिकप्टरको सेक्सनमा म क्रसिङमा धेरै ताल मरेको थियो, तर सरप्राइजिङली म क्रसिङमा चाहिँ हेलिकप्टरमा धेरै मरिनँ है। अनि यो गेमको सबभन्दा बेस्ट गन चाहिँ यही मैले बोकिरहेको गन है त। यो एआर चाहिँ बवाल छ क्या, यो 3 सर्ट हान्छ, भ्रत भ्रत हान्छ, हेड सर्ट हान्न सजिलो, स्कोप पनि छ है, दामी लाग्छ मलाई यो एआर चाहिँ जे होस्। अनि यसको अर्को के रहेछ भने के राम्रो लाग्यो भनेदेखि यो गेमको चाहिँ अब जस्तै पार्ट वानमा कस्तो थियो भनेदेखि मसित अब एउटा गनमा 30 गोली छ होइन, अनि यदि मैले चाहिँ अनि त्यो अब भनौँ न एआर, यानि एउटा एआर छ, यता साइडमा सर्टगन छ र अर्को दुईवटा एआर छ एउटा सर्टगन छ भने कस्तो हुन्थ्यो कि अब मैले एउटा एआर टिप्यो अनि फेरि सर्टगन टिप्दाखेरि चाहिँ फेरि अर्को एआर टिप्दा अनि सर्टगन टिपिसकेपछि सर्टगनको एमओ फुल हुन्छ, तर मलाई फेरि एआरै चाहिएको छ भने चाहिँ मैले अर्को एआर टिप्यो भने फुल गोली पाउँछ होइन। त्यो यो यसमा छ, हामीले जस्तै अब मसित एआर छ, सर्टगन टिपेँ मैले, सर्टगनको फुल एमओ आयो, अब फेरि एआरै टिप्दाखेरि चाहिँ अर्को एआर टिप्दाखेरि फेरि त्यसमा पनि फुल एमओ आउँछ होइन। तर पार्ट वानमा के हुन्थ्यो भनेदेखि अब फेरि मसित मैले चेन्ज गरेको एआरमा फुल एमओ थियो भने पार्ट वानमा चाहिँ के हुन्थ्यो भनेदेखि मैले अर्को एआर टिप्दा फुल एमओ पाउँथेँ, तर त्यो मैले फालेको एआरको चाहिँ गोलीहरू कम हुन्थ्यो कि त्यसमा हुँदैन थियो त्यसमा गोली। यसमा चाहिँ के छ भनेदेखि अब फर्स्ट मेरो गनमा चेन्ज गर्दाखेरि एआरको फुल एमओ छ, सर्टगन लियो त्यसमा नि फुल एमओ आउँछ, र अनि फेरि अर्को नयाँ एआर ल्याएको छु मैले, सेकेन्डवाला एआर ल्याएको छु त्यसमा फुल एमओ आयो, अनि फेरि मैले पुरानो फालेको एआर टिप्यो भने चाहिँ त्यसमा नि फुलै हुन्छ। र मैले चाहिँ अब पार्ट वानमा चाहिँ त्यस्तो गर्दाखेरि अब एउटा फुल एआरको 30 एमओ हुन्छ र त्यो गर्दाखेरि 5वटा एमओ दिन्थ्यो होइन, तर यसमा चाहिँ पुरानोको नि 30 एमओ, नयाँको पनि 30 एमओ गरेर चाहिँ 60 एमओ दिन्थ्यो कि जस एमओ चाहिँ त्यसरी यसमा चाहिँ कन्जर्भ गर्न सकिने रहेछ क्या। त्यो चाहिँ एउटा मलाई सिस्टम राम्रो लाग्यो यसमा चाहिँ। यस एमओको चाहिँ त्यति दुःख छैन भनौँ न, एमओ चाहिँ त्यति बचाएर खेल्नुपर्ने चाहिँ रहन्छ एउटा यसमा चाहिँ, त्यो चाहिँ एउटा राम्रो लाग्यो। अनि यो एरिया चाहिँ म क्रसिङमा धेरै ताल मरेको थिएँ, म यसमा पनि धेरै ताल मरेँ, तर मैले मरेको चाहिँ हालेको छैन यसमा होइन। म सबै गेमको लास्टमा चाहिँ गएर चाहिँ कति ताल मऱ्यो कति टाइम लाग्यो म त्यसमा हाल्ने नै छु होइन, थाहा हुन्छ त्यसपछि कति गाह्रो एरिया कति गाह्रो थियो भनेर है। केही छैन, अब यहाँबाट हाम फाल्नुपर्छ, भत्किसक्यो, उता हाम फालौँ।
We were almost in that.
हाम्रो नेथन दाईको सातो गयो कि कसको जाँदैन भयो, त्यत्रोबाट झरेर त्यत्रो घर भत्किन लाग्छ, त्यहाँबाट बाँचेछ, कसको सातो जाँदैन।
This way, come on.
तर हाम्रो एउटा नेपालको यो चाहिँ तसनसै भएको देखायो कि।
Guess we call this hotel in the Dells, huh?
अनि एउटा चाहिँ किन यो तसनस देखाएको छ भन्दाखेरि चाहिँ जहाँसम्म लाग्छ मलाई यिनीहरूले जस्तै अब हाम्रो अब भनौँ न त्यो हेर्नु देख्नुभएको थियो होला, जस्तै अब कोही लोकलहरू देख्यो भने चाहिँ रेजिस्टेन्स फाइटरहरू भनेर भन्छन् नि। अब यो रेजिस्टेन्स फाइटर चाहिँ सायद यिनीहरूले कसरी चाहिँ यिनीहरूले आइडिया लियो भनेदेखि त जस्तै हाम्रो जनयुद्धको बेला थियो नि त, माओवादीहरूको पालाको बेलाको, तिनीहरूलाई चाहिँ रेजिस्टेन्स फाइटर भनेर चाहिँ भनिन्थ्यो नि त। अनि त्यही एउटा कन्सेप्ट लिएर चाहिँ यिनीहरूले रेजिस्टेन्स फाइटरको चाहिँ निकाले जस्तो लाग्छ कि यिनीहरूले, किनकि हाम्रो नेपालमा अहिलेसम्म त्यस्तो नत्र भनौँ न यो झलक हेर्दा कहाँ नेपालको सिनारी जस्तो देखिन्छ, नेपालको सिचुएसन जस्तो देखिन्छ र के अरे कता उता अफगानिस्तान अथवा कुनै कुनै वार भइरहने देशहरूको जस्तो पो देखिन्छ त नि।
Rich, sweet.
Yeah, tell me about it.
अनि यिनीहरूले चाहिँ पुरानो त्यो माओवादीको बेलामा अब एकदमै गोली बारुदहरू चलेको समयको सायद त्यो गुगलमा देखेर यिनीहरूले चाहिँ सायद त्यही कन्सेप्ट लिएर चाहिँ हाले जस्तो लाग्छ है मलाई चाहिँ।
Lucky for us. Oh, that had to hurt. Oh, how does that taste? All right.
Nate, look out!
Whoa! This guy doesn't give up! Get down!
यही एरिया हो क्या अब होइन हेलिकप्टरको मार्नुपर्ने। अब चाहिँ म क्रसिङमा धेरै ताल मरेको थिएँ है, मैले सोचेको थिएँ यसमा म त यसमा लास्टै धेरै मर्छ होला जस्तो लागिरहेको थियो। सरप्राइजिङली म एक ताल नै मरिनँ क्या होइन यो हेलिकप्टरको यो उसमा क्या। म आफै सक भइरहेको क्या अब। ल अब क्रसिङमा पो गाह्रो थियो, गाह्रो भयो त यार मैले उसमा यसमा भन्दा पनि जस्तो भइरहेको थियो कि। हुन त क्रसिङमा खेलेरै अब के कस्तो गर्नुपर्ने हो भन्ने कुरो आइडिया भएर नि होला सायद होइन। क्रसिङमा त अब मैले फर्स्ट टाइम त नभनौँ, पहिला खेलिसकेँ तर बिर्सिसकेँ नि त, धेरै अगाडि खेले भएर के के गर्नुपर्छ भने बिर्सिसकेको थिएँ नि त। अनि क्रसिङमा अब ठ्याक्कै खेलेपछि आइडिया भयो, अनि ब्रुटलमा चाहिँ मलाई सजिलो भयो जस्तो सजिलो भयो क्या, त्यो एउटाले चाहिँ काम गर्यो। नत्र त बिजोग भएको थियो नि मेरो क्रसिङमा नि, एक जस अलि मरेकै थिएँ कि धेरै टाइम नै मरेको थिएँ। ल यति नै हेलिकप्टरको कहानी, जा मर, तेरो काम छैन। हेलिकप्टर कट्यो एक तालमा नमरिकन। यसको लागि चाहिँ मलाई चाहिँ ताली चाहिँ हुनैपर्छ है, ताली बजाउँ है हेर्नेहरूले चाहिँ। यो हुन चाहिँ कुन चाहिँ नेपाली फिल्मको पोस्टर होला क्या यो होइन? के अरे लेख्न पनि के लेखाएको छ त्यसमा, संसारको आ हिरोइन अरे के लेख्या हो त्यो, अचम्म छ क्या, जे पाइदियो क्या अब।
Hey, That wire. That's our way down. Go, go.
All right, all right.
फेरि जे हुन्छ यो मुलालाई मात्रै हुन्छ फेरि। आइआइआइआइ, कस्तो दुख्यो होला कि त्यसरी ठोकिँदाखेरि, आम्मामामा है। त्यस्तरी स्विङ भएर झ्याम भित्तामा दिएर तारै झिलिक्क बल्यो होला कि।
I'm gonna find another way down.
All right.
एउटा हिन्दीमा भनाइ छ नि, आसमान से गिरे खजुर पे अड्के भन्छ नि, यस्तै के थियो नि हेलिकप्टरको त्यही भयो।
Whoa, hey, hey, don't you...
Hey! Nate?
ऐ भेट्टे हाम्रो Elena बेबीसँग।
What the hell are you doing? Jack, don't!
Wait, you know this guy?
Yeah. This is Drake.
Oh. Sorry.
So, what's your angle on all this misery? You gonna plunder a few temples, loot the museum?
It's nice to see you two. I suppose you're here for some noble crusade, right?
Actually, we're trailing a fugitive war criminal. Zoran Lazarevic, have you heard of him?
Isn't that NATO's job?
Well, they think that he's dead. Killed in some bombing raid.
Oh, and you're here to prove otherwise.
You know what? This guy's a real monster, Nate. We're talking torture, mutilation, mass executions. See, now he's plotting something new. But why out here? Why tear apart the city, you know? It just doesn't make any sense. Oh.
What?
No. Tell me you don't have anything to do with this.
That's ridiculous.
There you are, Nate. I think I lost them.
Oh, whoa, whoa. It's all right, Chloe. They're journalists.
Oh. We need to keep moving if we want to stay one step ahead of Lazarevic, so...
Oh, man, Nate.
Hey, wait, wait, wait. Now, don't jump to conclusions, Elena.
I'm sorry, am I sensing some history here?
Oh, Elena Fisher. Last year's model.
That's cute.
Ah.
Yeah. No, no. Glad you find this so funny.
Well, it's just I never figured you for the white bread picket fence type.
Hey, she's a lot tougher than she looks, thank you.
Oh.
Oh, what?
She broke your heart.
Oh, please.
She did, didn't she?
Hey, you know what? Maybe I broke hers.
Oh, yes, Casanova. We need to get moving.
Wait. They're coming with us.
Can't be serious.
Yeah, I am. I mean, I can't just ditch them in the middle of this mess.
They're only going to slow us down, and if we get caught, if Lazarevic catches you and me together...
Chloe. I'm not leaving them behind.
You don't always have to play the bloody hero, you know? Nate! Just dance with the one who brought you, all right?
Yeah, I get it. But they're still coming with us.
Well, we don't need saving, Nate.
Thank you.
You might want to rethink that.
Shit. Run!
क्लोईले क्या जिस्काइदिरहेको क्या अब।
Oh, what's next?
तर ब्रेकअप चाहिँ के कारणले भएर रहेछ यिनीहरूको यो? हुन त अब त्यसले छोडिदिएको हो क्या अरे, एलिनाले छोडिदिएको रहेछ। अरूभन्दा पनि यो गेम सुरु भइसकेपछि मेरो गोलीहरू चाहिँ बेपत्ता हुन्छ कि यसमा, त्यो एउटा नराम्रो छ कि। अब मसित जम्मा कति 6वटा वाला गोली छ, त्यसमा पनि पहिल्यै दुईवटा कि कतिवटा युज भइसकेको छ। अब एनिमी यहाँ यत्रो छ, एउटा यहाँ एनिमीलाई 2 सट हान्नु पर्ने हुन्छ कि। यहाँ मैले ट्याक्क टल्केको ठ्याक्क देखिरहेको कि। ट्रेजर उठाइदिइहालौँ है, ट्रेजर चाहिँ उठाउनुपर्छ। ट्रेजर कलेक्ट गऱ्यो भने स्किनहरू अनलक हुन्छ। मैले फेरि स्किन चेन्ज गर्न बिर्सेछु, कोही बात छैन। यसलाई दुई ताल हान्नुपर्छ, मसित गोली छैन, अगाडि गयो भने यसले मलाई सिधाइहाल्छ, मलाई त्यो थाहा छ। यो अगाडि आउँदाखेरि यसलाई पन्च हालेर मारौँ न भनेको, कहाँ फेरि फोटो एक्टिभेट भइदिएर यहाँ एक्जिट ऊ के रहन्छ कि। मैले खेल्दाखेरि चाहिँ याद गराएको थिइनँ मसित ग्रेनेडहरू रहेछ है। यदि मैले त्यो यादै भएन, याद भए भए मैले ग्रेनेड फाल्थेँ। म त्यो खासमा जानी जानी त्यो के अरे हटेर मरेको थिएँ म त्यहाँनिर गोली सिद्धेर। मैले त्यो ग्रेनेड छ मसित भन्ने कुरो मैले याद पनि गराएर हिँड्छु कि अहिले भर्खर याद गरेँ क्या मैले। ल
Pretty good shot for a journalist.
I've had some practice.
Help me with this door. On three. 1, 2, 3. That's it.
Thanks.
लौ है लौ आयो पशुपति बागमती क्षेत्र। अब हाम्रो रियलमा बागमती चाहिँ के अरे
We're gonna get across. There's a ladder on the far side.
Hi.
What are you thinking?
अगाडि गइ नसक्नु छ गनाएर।
That'll get us halfway there.
अहिले यहाँनिर चाहिँ जे होस् गेममा चाहिँ उसलाई सफा देखाएको छ है पानी चाहिँ, यतिको सफा भइदिए त भइहाल्थ्यो नि बागमतीको पानी।
Go on, I'll boost you up.
कति कति पौडी खेल्न गइन्थ्यो होला। लौ यति गर्नु थियो। अब गएर मजाले त्यहाँ मारिएको जस्तो फुत फुत जम्प हान्दै प्लेटफर्मिङ गर्दै एरिया कट्नु पर्यो। यो के बुद्धको मूर्ति होला, बुद्धको टाउको पनि छैन हात पनि छैन, कोही बात छैन, वारमा छौँ हामी, हुन्छ त्यस्तो। भयो फेरि लडाइँ सुरु भयो, कोही बात छैन, तर सिद्ध्याइन्छ सबलाई।
Steph, get down!
फर्स्ट सुरु यसको पाल अगाडि आइज।
Gotta take out that gun!
यो बज्याले यताबाट फेरि मलाई मारिदिइहाल्यो। केही छैन केही छैन। हुन त यो एरियामा नि म धेरै त मरिनँ जे होस्, सायद 3-4 ताल मरेँ कि जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ धेरै त मरिनँ, तर सबै अब मरेको चाहिँ नहालौँ, गेम लामो हुन्छ। र सखाइस भाइ त्यहाँ नेपालीमा के लेखेको छ, कुकरोको भोजन अति के देखाएको थियो, अति राम्रो चा अरे। कुकरोको भोजन अति राम्रो चा। ल है त, एडभर्टाइज अब के अरे एडभर्टाइज दिएको छ त्यहाँनिर। यही गधा अब मलाई यहाँ अगाडि बनाउँदैन यसलाई त ट्याक्क लाएर यता अब यसले हान्सक, त्यसपछि अनि यता यसमा ठक्क लाएर बस्नुपर्छ। अब त्यसको गोली यहाँसम्म आउँदैन, त्यो पनि एकताल हेरौँ, आउँदैन सट्ट। त्यसपछि अगाडि जाने हो, त्यसलाई प्याच लाएर यसरी हानौँ। आम्मा के हो टाउकोमा दुई गोली हान्दा पनि नमर्ने यार, यो केले बनायो यसको टाउको। अब बाँकी एनिमीहरूलाई त ट्याक्क लाएर यस्तै हान्ने हो, सबजनालाई पेल दिने यसले गोलीले। अरूभन्दा पनि यार यो गेममा अझै कस्तो गाह्रो गाह्रो अझै लेभलहरू आउनु बाँकी छ क्या। मेन कुरो मलाई बस लेभलै कस्तो गाह्रो लाग्छ यसको।
Pretty much.
Pretty much.
भन न बसले सर्टगन लिन्छ, त्यसको सर्टगनको रेन्ज पनि कस्तो लामो छ है त्यसको।
See anything up there? Come on, this way.
अब यहाँनिर भनौँ न रेजिस्टेन्स फाइटर भन्छ, अब यहाँनिर हेरौँ है त, मुनिबाट जान्छ। तर यी मुला बजियाहरूले एउटा कमसेकम नेपाली बोल्नेहरू त राख्नुपर्छ यार, के भाषा बोल्यो होला त्यो? कसैले यो भाषा बुझ्छ भने यसो मलाई भनौँ है, किन मलाई टिबेटियन भाषा हो कि जस्तो लागिरहेको छ है मलाई चाहिँ।
Just come on. We have to hurry. All right. We should be safe in here. Whoa. Cool. How about that, huh?
You brought us right to the doorstep.
So I'm guessing it's not a coincidence that we ended up here?
No, not exactly.
God, you're an ass. Okay, just what is it you're after anyway?
See that symbol up there? It's called the Chintamani Stone.
Nate?
It's a massive raw sapphire. It's worth millions.
So let me get this straight. You're competing with a psychopathic war criminal for a mythological gemstone?
What?
When you put it that way, it does sound pretty stupid.
Yeah, thanks for the input, Jeff.
And it's supposedly in this temple.
Well, no. The stone itself isn't here.
Hey, look at that.
No?
No, it's in Shambhala.
Shambhala?
Nate?
Yeah, you know, Shangri-La.
Can I have a word with you, darling? On second thought, perhaps we should continue this conversation inside.
Good idea. Come on. All right, we should be safe in here for now.
This just doesn't add up, Nate. Lazarevic can't be after the money. He doesn't need it. You're missing something.
Come on, we haven't got all day. You two stay here.
All right, promise me you'll stay put. We'll be right back.
Famous last words.
Oh, well, that's more like it.
You don't think they're a couple, do you? They're not a couple.
Ugh.
जे होस् हाम्रो केटो जेलस भइरहेछ क्या।
This is definitely the right temple.
केही छैन केही छैन, जेलस भने हुनुपर्छ आफूले।
Looks ancient limestone all
अब माया गरेको केटी आर्सा दिँदाखेरि त जेलस भइहाल्छ नि।
Must be an entrance here somewhere.
अनि यो जुन चाहिँ मूर्ति चटक्क हेर्दाखेरि यो बसन्तपुरको कालभैरवको जस्तो मूर्ति छ है।
Yeah,
यो त्यो त हनुमान ढोकाको मूर्ति हो क्या अरे त्यो त।
hang on, I'm gonna get a closer look at this thing.
Sure. I'll just wait down here.
It's something to do with the arms.
You sure that's right?
Up you go. How's that look?
Well, how am I supposed to know? You've got the damn book. Oh, I'm exhausted just looking at you. Nice work.
यसलाई त्यसै पनौती कहाँ भने होला,
Oh.
कहीँ टेक्नु हुँदैन, सब भत्किन्छ।
God, you're lucky.
All right, hey, come on, admit it. You're impressed.
I am. I'll throw you a banana. Whoa! You all right?
I'm okay. Wait a minute.
What is it?
Chloe, this isn't just a dagger. It's a key.
Well, let's find out what it opens.
Pretty creepy, but say ah. There. That do anything?
The water's going down.
ल ढोका खोल्यो, ढोका खोल्यो।
I found the door it opened. We've done it.
Well, technically I did it.
त्यही त यार, के भन्छ है तँलाई गोरु, ए गोरु रे भैँसी,
Be right there.
What do you think?
भैँसी नभन्नु कति राम्रै छ यो।
Ladies first.
के भन्ने यसलाई, मयूर, मयूर, मेरी राम्री मयूर, काम गर्ने सब म, अझ we did it भन्छेस् तँलाई।
Claustrophobic. Huh.
त्यो अघि देखेको ढुङ्गे धारा चाहिँ जे होस् काठमाडौँमा त्यस्तो खालको चाहिँ छन रहेछ दुई तिन ठाउँमा,
Actually kind of romantic down here.
Some flowers.
दुई तिन ठाउँमा नै धेरै ठाउँमा भनौँ। म यता स्वयम्भूको पाँचधारा भन्ने ठाउँमा बस्थेँ,
You never were a chocolate flower kind of girl.
Oh, you know me too well.
त्यहाँ पनि धारा छ के अरे त्यस्तै। तर के गर्नु, पहिला सानो हुँदाखेरि पुरा नुहाएको धारा पानी सानी आउँथ्यो, अहिले त आउँदैन पानी नै, धारा मात्रै खिन्न छ अहिले त।
Get us trapped in a space 30 right?
काठमाडौँको सब धाराहरूमा पानी आउँदैन त्यस्तो ढुङ्गे धारामा।
Probably. It's a little bit of a drop.
All right, I'm coming. Little drop.
Yeah, maybe I underestimated.
What do you make of this?
Looks like some kind of tree.
And what's that got to do with the Chintamani stone?
You got me. Oh, it's opening up down here.
Okay.
Huh.
Oh, you have got to be kidding.
Come on. Could be worse, right? Okay, that's worse.
चिन्ता नगर नेथेन, चिन्ता नगर, यस्तो खालको Trap तेरो मात्रै गेममा छैन, अरू गेममाहरू पनि मैले
Yeah, this is really worse.
Hate spiders.
कटाइदिइसकेँ हो।
Ha ha, we did it.
Aiming कम खतरा छ मेरो, एक एक दाँत भाँच्दिएँ मैले त्यो
Let's get the hell out of here.
Sorry, life is still flashing before me.
पाङ्राको। MP40 चाहिँ के अरे यो गेममा सायद यही यहाँ मात्रै छ क्या MP40, अरू ठाउँमा छैन जस्तो लाग्यो, अरू के अरे कुनै एरियामा छैन जस्तो लाग्यो।
Fuck me.
Part 1 को यसो नस्टाल्जिया बनाउन खोजे होला नि।
I'm hungry. Bloody hell.
Oh, this must be the place.
Hey, that thing looks familiar.
Yeah, it looks like the Purba dagger.
Uh-huh.
These lights must activate it somehow.
मैले फर्स्ट टाइम खेल्दाखेरि चाहिँ यो अब यो मूर्तिलाई चाहिँ मैले उता बुढानीलकण्ठमा त्यो विष्णुको मूर्ति होइन, त्यस सुतेको होला, म चाहिँ त्यही होला भन्ने मैले सोचेको थिएन।
Just have to bounce the light around the room.
तर अहिले चाहिँ राम्रोसँग हेर्दाखेरि चाहिँ अनि यो पजलको फुल कटाइसकेपछि थाहा भयो कि यो विष्णुको मूर्ति होइन, यो चाहिँ एउटा ह्युमन सेक्रिफाइसको केही
I think that worked.
जस ह्युमन सेक्रिफाइसको केही एउटा ऊ रहेछ कि झलक दिएको रहेछ कि यो।
Place.
अब त्यो मान्छे त्यहाँ सुतेको छ होइन, अनि त्यसपछि ठ्याक्क अनि पुरै
One down, two to go.
What do you reckon?
यो हामीले full puzzle Complete गरिसकेपछि त यो तल ठ्याक्क जान्छ नि त।
We're gonna have to climb that thing?
I reckon I'm gonna have to climb that thing.
अनि त्यसको जुन चाहिँ हेर्दाखेरि पनि सब हातहरू सबै बाँधिएको छ नि त त्यहाँनिर। अब त्यो हातहरू बाँधिएको छ अनि
Get up here. Maybe we can get a better look.
भनौँ त्यो चल्न नमिल्ने जस्तो खालको टाइपमा छ नि त स्ट्याचु।
Hey, careful up there.
पहिला त मैले त्यही होला भन्ने ठानेको, पछि त अहिले हेर्दाखेरि चाहिँ ह्युमन सेक्रिफाइसको रहेछ भन्ने कुरो चाहिँ थाहा पाइरहेको क्या। अनि त्यसपछि भन्नु पहिला चाहिँ म त्यति याद गरेर रहन्छ क्या। अब हामीले फुल पजल कम्प्लिट गरिसकेपछि ठ्याक्क अनि यो ठ्याक्कै त्यसको छातीमा गाडिन्छ नि त, अनि त्यसले मुख
Hey, whatever you do.
See, that's such a good idea down there.
आँ गर्छ नि त। भन्न खोजेको अब जस गेमले भन्न खोजेको चाहिँ अब त्यसलाई त्यो अब स्ट्याब गरियो होइन, अब त्यो उसले घोप्यो, घोप्दाखेरि अब त्यो पीडाले कराउँदाखेरि मुख आँ गर्छ नि त। त्यस्तो हिसाबले चाहिँ देखाउन खोजेको रहेछ। अब देखाउँदा चाहिँ पुरै पजलहरू गर्दा चाहिँ रमाइलो, तर पजलको मिनिङ चाहिँ अलिकति के अरे हरर टाइपको रहेछ क्या।
More reflectors up here. Chloe!
Yeah.
Adjust the other reflector.
I'm on it.
Nice work.
Okay, now what?
Hold on.
Did it.
Yep, that's another one down. It looks like that blade opened up a new path. Just to your left.
Got it. Got it. Oh, don't look down, don't look down, don't look down.
त्यही त भनिरहन्छु सधैँ, जे हुन्छ यसलाई नै भइरहेको हुन्छ। के त्यत्रो के अरे कोही त्यत्रो वर्षसम्म त्यो केही भएको थिएन, त्यो हिँड्ने बित्तिकै त्यो कसरी भत्कियो क्या। अब जे होस्, अब त्यो मुनि झर्दाखेरि पनि यसलाई समात्नको लागि चाहिँ यो एउटा चाहिँ पायो कि, त झन्डै मरिसक्यो यो पनि। लकी चाहिँ लास्ट लकी हो क्या यो।
We just need to adjust that other reflector.
On my way.
Good, that's it. That did it.
अब पजल कम्प्लिट। अब ठ्याक्क लास्ट त्यसको छातीमा घोपिदिन्छ। घोप्दाखेरि अब यसलाई दुख्यो, करायो, आ बचाऊ,
Coming down.
ट्याक्क बचाऊ भन्दाखेरि अब सट्ट गयो, त्यसको मुखबाट सुत्त छिर्यो। छोडो जम जम जम।
So, the secret of Shambhala is down this guy's throat?
I guess so.
Whoa. That's amazing.
Chloe, I know where that is. That's right here.
यसो हेर्दाखेरि त सगरमाथाको
You see the shape of that
Uh-huh.
Design जस्तो देखिन्छ, देखिन त कि मलाई मात्रै लाग्यो त्यस्तो।
Which means, let me use your back. Which means the entrance to Shambhala must be right here.
So, we did it.
We did it. Yes. We did it. Oh, crap.
That kills the mood. There's only one way out of here. You ready?
Let's go.
ल त सुरु गरौँ। गेम स्टार्ट भयो। यो मुलाहरूले मेरो रोमान्सलाई के अरे रोमान्स गरिरहेको बेला यिनीहरूले डिस्टर्ब गर्यो। यिनीहरूले अब यसको सजाय पाउँछ। जे कुरामा पनि डिस्टर्ब गर, खाँदा हग्दा र रोमान्स गर्दाखेरि चाहिँ डिस्टर्ब मलाई गरेको फिटिकै मन पर्दैन है केटा हो।
This isn't good.
They must have gone right through Jackal Lake.
अब यसको परिणाम चाहिँ तिमीहरूले भोग्नै पर्छ। अब
Got to get back to the entrance.
एउटाले त निधारमै भोगिहाल्यो, अर्को कहाँ छ, कहाँ भागिरह तिमीहरू?
I'm just worried about us right now.
ए परिणाम भोगौला भनेको त मै पो मरेँ त। हुन त यो एरियामा पनि म धेरै मरेँ, किनकि एनिमी लास्टै धेरै आउँछ यहाँनिर त।
अब यहाँ एनिमी कट्यो होला भनेको त ठ्याक्कै भर्याङमा जान लागेको थिएँ, एउटा एनिमी त्यहाँनिर के अरे त्यहाँ देखिहाल्यो। कहाँ अब त्यसलाई मार्नु पऱ्यो नि। एउटा एनिमी पनि गाह्रो हुने के ब्रुटलमा चाहिँ, एउटा एनिमी देख्यो भने पनि अलिकति सतर्क हुनुपर्छ, किनकि चान्स पायो भने त पानी भन्न पनि दिँदैन। यो चाहिँ लास्ट हावा हो क्या यार, त्यो कस्तो छिटो मरेको क्या अब। तेरिका रेस्पोन्स पनि दिन पाउँदैन यार, त्यस्तो छिटो मर्छ अरे। त्यो के अरे मल्टिप्लेयर खेल्दाखेरि मर्छ नि कल अफ ड्युटीहरूमा एनिमी, जस आफूले अगाडि देखेर हान्यो भने चाहिँ अब मारियो। अब एनिमीले पछाडिबाट यदि हान्या छ के अरे अनि पछाडि लुकेर अनि त्यसपछि त्यसलाई हान्छु भन्दा त चान्स नपाए जस्तो के, फ्याट फ्याटै मर्ने के भन न। गेम चाहिँ जे होस् मल्टिप्लेयरै खेला जस्तो हुन्छ अलिअलि त, तर एनिमी एउटा यति मात्रै फरक कि एनिमीहरूले चाहिँ एमबट ह्याक हालेर खेला जस्तो कि।
Here we go.
Now's our chance. Let's get out of here.
We gotta hurry. This could help.
यो गेमको बेस्ट एआर चाहिँ जे होस् यही हो क्या भने, क्या छिटो मर्छ क्या एनिमीहरू पनि, हेडसट हान्न नि सजिलो, रिकोइल चाहिँ छैन किनकि यो ट्रिपल ब्रस्ट सर्ट भएर होला सायद रिकोइल चाहिँ छैन। यस हेडसट हान्न लास्ट सजिलो छ कि। हुन त यसको के अरे आइरन साइट गर्न मिल्ने भएर होला सायद सजिलो भएको, अब अरू गनहरूको मिल्दैन नि त आइरन साइट गर्न। अनि अलिकति लङ एनिमीहरूलाई लाग्दैन क्या त्यो गोल, कस्तो भनौँ न अब यो, अब यसको क्रस हेयर यो भयो नि त, अब यसको क्रस हेयर नि के भन्नु, अब गोलो छ यसको त। के भन्छ सिलिन्डर हेयर भनौँ कि जस अब यो भनौँ न, अब यसको टाढाकोलाई चाहिँ लाग्न गाह्रो क्या अब।
अब आइरन साइट गरेपछि त ठ्याक्कै लाग्यो नि त। मलाई सबभन्दा मन नपर्ने एनिमी चाहिँ यही हो कि मार्नै गाह्रो गाह्रो हुन्छ किनभने ग्रेनेड छ भने चाहिँ अब सजिलो भयो, नत्र त गाह्रो के भन न। तर फेरि यिनीहरूले ग्रेनेड हान्यो भने क्या बाटो छ क्या यो एनिमी त। ग्रेनेड हानेछ भने त्यो ग्रेनेडबाट भाग्छ क्या होइन। टक्क लाएर म नि सिल्ड युज गरिदिउँ न होइन भनेर सोचेको थिएँ सोच्न त, तर मैले गरिनँ किनकि मैले गरिसकेको थिएँ। अब त्यो चाहिँ गरिसकेको थिएँ तर गर्दाखेरि म मरेँ क्या। तर सिल्ड युज गर्नु त नगर्नु, यो युज गर्नु त नगर्नु राम्रो जस्तो लाग्यो है अहिलेलाई चाहिँ। यो एरियामा चाहिँ, एरियामा यो डिफिकल्टीमै भनौँ न, किनकि अब सिल्ड युज गरेर अगाडि गयो एनिमीहरूले त हान्न सक्दैन, तर अब हामीले हान्नको लागि सिल्ड हटाउनै पर्छ कि, सिल्ड हटाएपछि बल्ल हान्नुपर्छ। अनि उनीहरूले त्यो सिल्ड हटाउँदाखेरि त फ्याट्टै मारिहाल्छ कि, त्यही भएर सिल्ड युज गर्नु नगर्नु यो उस्ता उस्तै टाइपको छ भने। अब यहाँनिर चाहिँ बम फाल्छ भने चाहिँ मलाई थाहा थियो, ट्याक्क लाएर, त्यही भएर यस्तो पछाडि आएँ। अब त्यसलाई हान्छु भनेर सोचेको थिएँ है, तर बज्याले उल्टै मलाई माऱ्यो क्या। किनकि कस्तो खै मलाई यो गेम कस्तो के छ क्या अलिकति, जस्तै अब एनिमीले गोली हान्यो, एनिमीले हान्दाखेरि त्यो अब भनौँ न अर्को गोली हत्तपत्ती कहिले लाग्दैन कि। जस्तै अब बडी सर्ट हानेको छ भने होइन, नलाग्ने अर्को सेकेन्ड गोली नलाग्ने चान्स हुन्छ कि। इन्टर ड्याङ हान्यो एकैछिन रोकेर फेरि ड्याङ हान्यो भने चाहिँ त्यसमा चाहिँ लाग्छ होइन। तर अब फास्ट ड्याङ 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 हान्यो भने चाहिँ फर्स्ट गोली लाग्छ, सेकेन्ड गोली लाग्दैन, थर्ड गोली लाग्छ क्या, त्यस्तो त्यस्तो हुन्छ क्या यसमा। त्यो चाहिँ किन हुन्छ त्यो चाहिँ थाहा छैन, के कारण हो त्यो। उसलाई के भन्थ्यो यार त्यो, यो उसलाई चाहिँ के फ्रेम भन्थ्यो के, त्यस्तो गोलीहरू त्यो रेजिस्टर नगर्नुको कारण चाहिँ अब के फ्रेम भन्थ्यो कि त्यो म ठ्याक्क त्यो मैले बिर्सेँ त्यो। यस्तोहरू चाहिँ फाइटिङ गेम, यस्तो फ्रेमहरू धेरै जस्तो युज चाहिँ फाइटिङ गेममा हुने रहेछ। यो यहाँ पनि म धेरै मरेँ यार, बल्ल बल्ल नि यो कटाएको थिएँ मैले, धेरै धेरै मरेँ नि यहाँनिर होइन। किनकि यहाँ के हुन्छ यो ठुलो एनिमी आउँछ कि यो उयो त्यताबाट हो, यसले चाहिँ मलाई मारे मारे गर्थ्यो। यसले भन्दा पनि त्यही अगाडिको दुइटाले भनौँ न, किनकि यो त टाढा थियो, यसलाई त जसो तसो मारे मारे जसो तसो मारिन्थेन। तर यिनीहरू के भन्छ दुईजना दुईतर्फबाट आउँथ्यो कि, त्यसले गर्दाखेरि चाहिँ
Where are they?
I knew this would happen.
के अरे एकजनालाई माऱ्यो भने अर्कोले मारिहाल्थ्यो कि। अब म यहाँ आइपुगेँ होइन। अब कस्तो रहेछ भनेदेखि ठ्याक्क अब म चाहिँ सोचेँ चेक पोइन्ट आइसक्यो होला भनेर होइन, किनकि चेक पोइन्ट हो क्या त्यो खासमा, तर त्यो ढोका उता कट्नु पर्ने रहेछ कि चेक पोइन्ट आउनुलाई। अब त्यही भएर मैले कटेको थिइनँ, यता भित्रबाट हानेको, भित्र म यो ढोकाबाट उता कटिनँ नि त, अनि गेमले चाहिँ चेक पोइन्ट मान्दैन, पछाडिबाट फेरि त्यो पछाडिबाट आइदिरहेको क्या, फेरि तिनीहरूलाई नि मारेर फेरि टाइम लागिरहेको क्या। अब किनकि फेरि मारिसकेपछि त्यहाँबाट आयो, फेरि म मरेको मरेको गरेर आएँ क्या, फेरि बल्ल बल्ल कटाएँ। त्यो चाहिँ मैले पुरै काटिदिएको छु होइन, किनकि अब फेरि दोहोऱ्याइ दोहोऱ्याइ त्यो एरिया किन हाल्नु, त्यही भएर अब यहाँनिर आएको छु होइन, ट्याक्क लाएर यहाँबाट एकैचोटि कटाइदिने।
We'll see about that. Grenade! Take him out!
अब त्यो ढोका कटिसकेपछि चेक पोइन्ट रहेछ नि त, फेरि त्यहीँबाट खेल्न पऱ्यो भए त लास्ट बोर हुन्थ्यो फेरि फेरि त्यो भित्रबाट जस, तर त्यो परेन, त्यो चाहिँ ठिक भयो।
लु कट्यो बल्ल बल्ल। यो एरियामा पनि मरे चाहिँ मरेको थियो धेरै, कोही बात छैन। अब हाम्रो केटालाई चाहिँ यहाँ गोली लागेको छ,
We better keep moving.
He's hit.
केटो मर्ने बेला भएछ।
I'm okay.
Let me see.
Oh.
All right, you're gonna be fine. All right? Think you can stand?
I think so.
All right, come on, I'll help you.
No.
No, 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 leave that. It's busted anyway. Here we go. Up.
Nate.
He's fine. Aren't you, Chief? All right, get the door open.
He's never gonna make it. We have to leave him.
What? No!
Get the door open, Chloe!
You're gonna get us all killed.
All right, buddy, let's go.
Come on.
Go, Nate! I'll cover you! Nate!
के कभर गरिस् हो एली नै, मरेँ म यहाँ।
All right, buddy.
अब सिधाले चाहिँ कटेको रहेको छैन, तर भन्नु नै पर्दा है म यहाँ यति ताल मरेँ नि म यहाँ, किनकि कभरै गर्दैन कि यिनीहरूले भने त्यो आफैले गोली हानेर त्यो कटाउनु पर्ने भयो कि म
I'll cover you!
We gotta get out of here. Let's go.
यति धेरै मऱ्यो होइन यो सुरु हुने बित्तिकै यहाँ।
Elena, barricade the door.
Got it.
त्यही भएर त्यहाँ अन्न धुन्न गोली चलायो मैले त्यहाँनिर त, किनकि गर्दै गर्दैन यार यिनीहरूले, कभरै गर्दैन क्या, कामै छैन यिनीहरूको।
Come on!
Nate, we can't do this.
Just go!
Whoa! Eat that, you bastard!
Oh, look out!
यता फेरि यहाँ सेक्सी मायालुलाई पुरै घाँटी अठ्याइरहेको छ फेरि।
Son of a bitch!
त्यस्तो हेडसट हान्दा नि कस्तो नछोडेको यार त्यसले। राम्री केटी त कसैलाई देख्ने हुँदैन हामी छोरा मान्छेहरूलाई हेर, त्यत्रो गोली खाँदाखेरि पनि नछोडिदियो नि टाउकोमा।
Come on, Jeff, you can make it.
You're gonna be okay, Jeff. You're gonna be okay. Stay with me. Holy shit!
Come on, this way!
Open the gate!
Heads up! Elena!
Oh! I'm okay.
यो मुला घाँस आफूलाई त गाह्रो भइरहेछ यहाँनिर उ गर्नलाई, यसलाई समातेर हिँड्नुपर्ने।
Ah, crap. Chloe, get out of there!
अब यहाँनिर पनि अब के अरे सुई सुई जानु त हुन्थ्यो तर सकिएन कि, किनकि अरू डिफिकल्टीमा भयो भने यहाँनिर त्यो दुईजनाले त्यहाँनिर भएको एनिमीहरू मार्छ कि।
Hey, over here!
अब यो ब्रुटलमा चाहिँ मारेन, आफैले नै मार्नुपर्ने भयो कि यिनीहरूलाई, अगाडि बढ्नै दिएन क्या नत्र मलाई यहाँनिर। अब आफैले मार्नु पऱ्यो। तर त्यो हेडसट थियो, हेडसट रेजिस्टर भएन किन हो, कहिलेकाहीँ रेजिस्टर भएर आउँदैन यो गेममा, मलाई त्यो कुरो चाहिँ साह्रै चित्त बुझ्दैन।
Don't give up now. Come on.
मारै मार एलिना यार, त्यहीँनिर छ यार, कहाँ भाग्यो होला त्यो। बल्ल बल्ल त्यो मऱ्यो, अब यसलाई नि हो बल्ल बल्ल अब जानु मिल्छ। अब ब्रुटलमा चाहिँ यस्तो छ क्या, अरू डिफिकल्टीमा चाहिँ यिनीहरूले मार्छ।
Joking. Oh.
भाग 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 भाग, ए कसो मरेन क्या।
Come on. Come on. Up the stairs.
Come on!
Yeah.
Oh.
All this effort, you'd think I'd known you longer, huh? Yeah.
Oh, shit!
It's all right, we can make that.
He can't.
Oh, no, you don't.
We don't have a choice.
Can't. All right.
Nate? Okay. You tried, but it's over. He can't go any further.
We can't just leave him here to die.
He is as good as dead already, and so are we if we don't go now.
Then go.
Yeah, nobody's stopping you.
Chloe.
I was trying to save your skin, you idiot.
Chloe?
What is this?
Sorry.
Drop the guns. Seriously. Get her out of here. She's hurt. Take her to the train. Unbelievable. You just can't help yourself, can you?
I guess that makes us even.
Not quite.
So, this little man is Drake. Did you carry him all the way from the temple? Shame.
No!
Now, tell me what you found in the temple.
The answer that you're looking for. Okay? I know where the stone is, but you're not gonna find it without me. So just let her go, and I will lead you right to it.
धोका धोका, क्लोईबाट यो सबभन्दा ठुलो धोका। त्यही भएर भन्छन् केटीहरूलाई विश्वास नगर्नु, त्यही भएर म पनि गर्दिनँ है केटा हो, नगर केटीहरूको विश्वास।
My shadow. You are the reporter who has been biting at my heels. You better pray that he is not bluffing. Search him.
Come on. That is brilliant, mate. Here.
It appears you have nothing to bargain with, Mr. Drake. Return to the staging ground. Prepare to move out. You, come with me. You. Take care of them.
No problem.
How can you work for that monster?
Beats working against him, love.
So that's it, huh? Just gonna mow us down in cold blood?
Looks that way, doesn't it? Get up. I said get up!
Ah! Run!
Stop them!
They're here! You're dead, Drake!
Go, go! You son of a bitch! You won't get far!
You all right?
एलिनाको अगाडि चाहिँ न नेथन क्या अब होइन, त्यो केटा मऱ्यो नि त क्या अब होइन, दुखी जस्तो एक्टिङ गरिरहेको छ क्या, मनमा चाहिँ खुचिङ पऱ्यो भनेर भनिरह होला क्या, किनकि जेलस थियो नि त यो एलिनालाई पट्यायो भनेर मनमा चाहिँ या ठिक्क पऱ्यो मऱ्यो। के अरे एउटा काँडो थियो त्यो पनि निस्क्यो, मेरो एलिनालाई त भगाउन खोज्ने भनेर सोचिरहेको थियो होला।
This way! Hurry!
ठिकै भयो, जे होस्
Up this way!
जे होस् यहाँनिर चाहिँ गोली खाँदाखेरि पनि fat फ्याट्टी मरेन, जे होस् म यहाँ मर्छु जस्तो लागिरहेको थियो तर मरेन, जे होस् कटसिनमा आएर मरेन।
What are you doing? Come on! Come on, you gotta jump! Come on!
तर गेमको भर छैन, कटसिनमा पनि मरिरहेको हुन्छ घरिघरि।
This way! Get down. You all right?
Yeah, never better. You?
Nothing I won't heal.
Okay.
I think we lost him. Never should have got you into this mess.
You didn't. I got here on my own.
Nah. I mean, you know, the rest of it.
Oh, we knew what the stakes were. Okay, so, what do we do now?
I'm going after her.
Huh. Of course you are. Typical. Go after her.
Flynn said something about a train, which means they would have taken her to the rail yard, here. So it should be that way, past the water tower there.
Nate, she pulled a gun on us.
I know.
She was about to pull the trigger, too. They just beat her to it.
It's complicated.
Yeah, I'll bet.
Flynn knew she was with me. If Lazarevic finds out she double-crossed him, you know what he'll do to her.
Yeah, I've seen his handiwork.
Then you know I don't really have much of a choice.
Honor among thieves, huh?
Something like that.
I sure hope you know what you're doing.
I don't have the faintest idea.
Good to know that some things just change.
ल त मेरो गेमिङ परिवारहरू, आजको लागि यति नै है त। पार्ट 3 यति नै भयो। मजा आयो कि आएन हेर्नको लागि?
Okay, let's go.
What?
आयो भने टक्क लाएर यसो लाइक हानिदिउँ है।
Oh, no, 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 no. You're not coming with me.
Subscribe गर्नु पर्दैन, हेरिदिए पुग्यो, त्यति नै हो।
Shut up.
र इन्जोय गर्नुभयो होला भन्ने आश गरेको छु है। ल अब चाहिँ आजको लागि यति नै। र सबै र सधैँको जस्तो यो पार्टदेखि चाहिँ Uncharted 2 देखि चाहिँ टोटल डेथ र टोटल प्ले टाइम कति भयो अब हेरौँ है त।
Right behind you.
ल त अब टोटल प्ले टाइम चाहिँ अब लास्ट टाइम चाहिँ 4 घन्टा 19 मिनट 36 सेकेन्ड भएको थियो र यो पार्टको चाहिँ 1 घन्टा 38 मिनट 41 सेकेन्ड भएको थियो भने टोटल प्ले टाइम 5 घन्टा 58 मिनट 17 सेकेन्ड भएको छ है त। र म सरप्राइज भएको थिएँ कि यो गेम प्लेमा चाहिँ म 87 चोटि मरेको रहेछ है। म आफै सरप्राइज छु यो कारणले चाहिँ। र टोटल चाहिँ यसपालिको डेथ भइसकेको छ 224। लास्टै धेरै मरिएछ यो पार्टमा चाहिँ, मलाई खै तर त्यस्तो चाहिँ लागेको थिएन है त। ल त गाइज, ल अब भिडियो यति नै छ, सबैलाई बाई बाई है त। ल त मेरो गेमिङ परिवारहरू, आजको भिडियोमा यति मात्रै है त। गेम अझै सकेको छैन, अझै आउन बाँकी छ है। अनि धन्यवाद छ है हेरिदिएकोमा। अनि भिडियो मन परे लाइक सेयर सब्सक्राइब गरिदिउँ है त। अनि नयाँ भिडियोहरू चाँडो आउँदैछ है, अनि यसो सब्सक्राइब गरिदिउँ। अब अर्को भिडियोमा भेटौँला है त। बाई बाई, जय नेपाल।